नमस्कार साथीहरू, आज म प्रहरी जवान लिखित तयारी अन्तर्गतको जीके तथा सेवा सम्बन्धीको विशेष प्र्याक्टिस सेट लिएर आएको छु र यसमा तपाईहरूले आफूले अहिलेसम्म कति सिक्नुभयो र तपाईको स्तर कति छ भन्ने कुरा आफैले प्र्याक्टिस गर्न सक्नुहुनेछ, आफैले तयारी गर्न सक्नुहुनेछ है। यसमा चाहिँ हामीले 30वटा क्वेसन सेटहरू हेर्नेछौँ। ती 30वटा क्वेसनहरूमध्ये तपाईले कतिवटा मिलाउन सक्नुहुन्छ भन्ने कुरा पनि तपाईले आफै आफ्नो मूल्याङ्कन गर्न सक्नुहुन्छ है। ल, अब प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न छ, नेपालको संविधान 2072 कहिले जारी भएको हो? है त, नेपालको संविधान 2072 कहिले जारी भएको हो? 2072 3-1, सरी 6-1, 2072 6-2, 6-3 र 6-4 मध्ये नेपालको संविधान 2072 कहिले जारी भएको हो? ल, अब यसमा तपाईहरूले मैले टिक लाउनुभन्दा पहिला नै आफ्नो सही उत्तर चाहिँ छान्नुपर्ने हुन्छ है। यसको सही उत्तर रहेको छ सी 72 6-3 है त। अब त्यसै गरी दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरको प्रश्न छ, नेपालको संविधान 2072 मा कति भाग रहेका छन्? कतिवटा भाग रहेका छन्? 32, 33, 34 र 35 मध्ये भाग रहेका छन् 35, 35वटा भाग रहेका छन् है। अब त्यसै गरी अर्को प्रश्न छ 3 नम्बरमा, गैंडहवा ताल कहाँ पर्दछ? गैंडहवा ताल कपिलवस्तु, रूपन्देही, चितवन वा नवलपरासी मध्ये कुन जिल्लामा रहेको छ गैंडहवा ताल? ल है, गैंडहवा ताल रूपन्देही जिल्लामा रहेको छ है त। अब त्यसै गरी नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरिएको हो? नेपालको नयाँ नक्सा भन्नुको मतलब चुच्चे नक्सा कहिले सार्वजनिक गरिएको हो त भन्दाखेरि 2077 2-5, 77 2-7, 2-9 र 2-11 मध्ये कहिले सार्वजनिक गरिएको हो? ल, तपाईहरूले यसको उत्तर मिलाउनुहुन्छ कि हुँदैन है। यसको सही उत्तर हो 2077 2 महिना 7 गते। ल, अब त्यसै गरी पाँचौँ नम्बरमा नेपालको पूर्व पश्चिम लम्बाइ कति रहेको छ? नेपालको पूर्व पश्चिम लम्बाइ 885, 87, 80 र 90 मध्ये पूर्व पश्चिम लम्बाइ कति छ? 885 किलोमिटर है त। त्यसै गरी छैठौँ नम्बरमा छ, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? कहिले भएको थियो? 2030 साल, 31 साल, 32 साल, 33 साल। यसको सही जवाफ रहेको छ 2030 साल है। अब त्यसै गरी सातौँ नम्बरमा छ, बर्दिया राष्ट्रिय निकुञ्ज केका लागि प्रख्यात छ त? बर्दिया राष्ट्रिय निकुञ्ज बाघ, एकसिङे गैँडा, जरायो अथवा बाँदर मध्ये र बर्दिया राष्ट्रिय निकुञ्ज बाघ संरक्षणको लागि महत्त्वपूर्ण छ है त। बर्दिया राष्ट्रिय निकुञ्ज बाघ संरक्षणको लागि महत्त्वपूर्ण रहेको छ। ल, अब त्यसै गरी आठौँ नम्बरमा छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली, गण्डकी, मेची र कोशी मध्ये सबैभन्दा लामो नदी कुन हो? सबैभन्दा लामो नदी रहेको छ कर्णाली है त। अब त्यसै गरी नवौँ नम्बरमा छ, पञ्चेश्वरी भनेर कुन नदीलाई चिनिन्छ अथवा पञ्चेश्वरी कुन नदीको पौराणिक नाम हो है? पुरानो नाम अथवा पौराणिक नाम कुन नदीको हो त पञ्चेश्वरी भन्दाखेरि मेची, कोशी, गण्डकी र कर्णाली मध्ये कसको हो? कर्णालीको सांस्कृतिक नाम अथवा चाहिँ पौराणिक नाम चाहिँ पञ्चेश्वरी हो है त। अब त्यसै गरी दशौँ नम्बरमा छ, नेपालको सबैभन्दा लामो हिम नदी कुन हो? हिम नदी है, नेपालको सबैभन्दा लामो हिम नदी भनेको कुन हो त? खुम्बु, लामटाङ हैन, अनि हिङ्कु र चाहिँ नगुन्पा मध्ये सबैभन्दा लामो हिम नदी कुन हो त? सबैभन्दा लामो खुम्बु है त। अनि यो लाङटाङ चाहिँ सबैभन्दा ठुलो है, फेरि नेपालको सबैभन्दा ठुलो हिमनदी चाहिँ लाङटाङ, तर लामो चाहिँ खुम्बु है त।
अब त्यसै गरी 11औं नम्बरमा छ तिलिचो ताल कुन जिल्लामा पर्दछ? तिलिचो ताल है, जुम्ला, हुम्ला, मनाङ र रोल्पा मध्ये कुन जिल्लामा अवस्थित रहेको छ? तिलिचो ताल कुन जिल्लामा छ? मनाङ जिल्लामा छ है। ल, अब त्यसै गरी कर्णाली प्रदेशमा कति जिल्लाहरू रहेका छन्? कर्णाली प्रदेशमा 8, 9, 10 र 11 मध्ये कतिवटा जिल्लाहरू रहेका छन् कर्णाली प्रदेशमा? ल भन्नुहोस् त, कर्णाली प्रदेशमा कतिवटा? 10 जिल्ला रहेका छन् है। अब त्यसै गरी 13औं नम्बरमा हेरौँ, नेपालको सबैभन्दा लामो झरना कुन हो? नेपालको सबैभन्दा लामो झरना सुलीगढ झरना, पचाल झरना, रूप्से झरना र पोकली झरना मध्ये सबैभन्दा लामो झरना कुन हो भन्दा पचाल झरना है। नेपालको सबैभन्दा लामो झरना पचाल झरना, जसको उचाइ 381 मिटर रहेको छ है र यो कालीकोट जिल्लामा रहेको पनि छ है त। ल, अब यसै गरी अर्को छ 14 नम्बरमा हेरौँ, ओलाङचुङ गोला भन्ज्याङ कहाँ पर्दछ है? ओलाङचुङ गोला भन्ज्याङ कुन जिल्लामा पर्दछ भन्दा ताप्लेजुङ, दोलखा, गोरखा र डोल्पा मध्ये ताप्लेजुङ जिल्लामा पर्दछ है त। अब त्यसै गरी 15 नम्बर प्रश्नमा हेरौँ, हालको राष्ट्रिय गानका रचनाकार को हुन्? हालको राष्ट्रिय गानका रचनाकार व्याकुल माइला, अमर गुरुङ, लक्ष्मीप्रसाद देवकोटा अथवा सुभाष नेम्वाङ मध्ये को हुन् त भन्दा राष्ट्रिय गानका रचनाकार व्याकुल माइला हुन् है त। त्यस्तै राष्ट्रिय गानका सङ्गीतकार चाहिँ अम्बर गुरुङ हुन् है। ल, त्यसै गरी 16 नम्बर प्रश्न छ, नेपालको संविधान 2072 को अनुसूची 1 केसँग सम्बन्धित रहेको छ अथवा अनुसूची 1 मा के को व्यवस्था रहेको छ भन्दा झन्डा, राष्ट्रिय गान, निशान छाप अथवा जिल्लाहरू। सही उत्तर हुन्छ झन्डा, राष्ट्रिय झन्डाको बारेमा अथवा बनाउने तरिकाको विषयमा रहेको छ है। अब त्यसै गरी 17 नम्बरमा छ, नेपालको राष्ट्रिय रङ कुन हो? राष्ट्रिय रङ रातो, पहेँलो, सिमरिक र गुलाबी मध्ये राष्ट्रिय रङ हाम्रो सिमरिक हो है त। अब त्यसै गरी हाल नेपालमा स्थानीय तहहरूको सङ्ख्या कति रहेको छ? 751, 52, 53, 54। कति छ त भन्दा 753 रहेको छ है। अब त्यसै गरी नेपालमा कतिवटा उपमहानगरपालिका रहेका छन्? हाल नेपालमा 8, 9, 10 र 11 मध्ये कतिवटा रहेका छन् त भन्दा उपमहानगरपालिकाको सङ्ख्या 11 रहेको छ है। त्यस्तै तलका मध्ये 20औं नम्बरमा हेरौँ, तलका मध्ये कुन संरक्षित वन्यजन्तु होइन है? हाब्रे, सालक, बाघ, स्याल। यो साकल भएछ, यो सालक हो है, यो चाहिँ सालक है त। यसलाई अब यो संरक्षित वन्यजन्तुको हकमा पनि प्रश्न सोध्नै हुन्छ है त। संरक्षित वन्यजन्तु हुन् वा होइन भनेर सोध्छ है, कुन संरक्षित वन्यजन्तु हो कुन होइन भनेर जान्नुपर्ने हुन्छ। यसमा हाब्रे पनि संरक्षित वन्यजन्तु हो, सालक पनि संरक्षित वन्यजन्तु नै हो, बाघ पनि संरक्षित वन्यजन्तु नै हो, तर स्याल चाहिँ संरक्षित वन्यजन्तु होइन है त। अब त्यसै गरी रानी पोखरीको बिचमा कुन मन्दिर रहेको छ? रानी पोखरीको बिचमा है भारेश्वर मन्दिर, जलेश्वर मन्दिर अनि बाल गोपालेश्वर मन्दिर अथवा रामेश्वर मन्दिर मध्ये कुन रहेको छ त? रानी पोखरीको बिचमा बाल गोपालेश्वर मन्दिर रहेको छ है। ल, अब त्यसै गरी 22औं नम्बर प्रश्न छ, प्रहरी उपरीक्षकको दर्जानी चिन्ह के हुन्छ? प्रहरी उपरीक्षक है, खुकुरी डन्डा क्रस, खुकुरी डन्डा क्रसमाथि एक तारा, खुकुरी डन्डा क्रसमाथि दुई तारा, खुकुरी डन्डा क्रसमाथि तीन तारा मध्ये प्रहरी उपरीक्षकको हकमा के हुन्छ त? खुकुरी डन्डा क्रसमाथि दुई तारा रहेको हुन्छ है त साथीहरू। ल, तपाईहरुलाई यदि यो प्रहरीको दर्जानी चिन्ह सम्बन्धी जानकारी लिनुपर्ने छ अथवा कन्फ्युजन छ भने म यसै च्यानलमा, हाम्रो नेपाल एजुकेसन च्यानलमा पहिले नै दर्जाने चिन्हबारेको भिडियो बनाइसकेको छ, त्यो हेर्नुहोला। त्यसमा सम्पूर्ण दर्जाहरूको चिन्हहरूको बारेमा विस्तृत रूपमा बुझाइएको छ है, त्यो हेर्नुहोला। अनि त्यसै गरी 23औं नम्बरमा हेर्नुहोस्, प्रहरी नायब निरीक्षकको दर्जाने चिन्ह के हुन्छ? प्रहरी नायब निरीक्षक भनेको छ है, के हुन्छ? एक तारा, दुई तारा, तीन तारा र खुकुरी डन्डा क्रस मध्ये प्रहरी नायब निरीक्षकको के हुन्छ त? दुई तारा है त। अब त्यसै गरी अर्को छ, तलका मध्ये सानो पद कुन हो भनेको यी पदहरूमध्ये है, प्रहरी सहायक निरीक्षक, प्रहरी नायब निरीक्षक, प्रहरी वरिष्ठ नायब निरीक्षक र चाहिँ प्रहरी निरीक्षक मध्ये सबैभन्दा सानो पद कुन हो भन्दाखेरि कुन हुन्छ त? प्रहरी सहायक निरीक्षक, नायब निरीक्षक, वरिष्ठ नायब निरीक्षक र निरीक्षक मध्ये सानो पद भनेको प्रहरी सहायक निरीक्षक हुन्छ है त। ओके, त्यसपछि अर्को छ 25 नम्बरमा, प्रहरी महानिरीक्षकको उमेर हद कति हुन्छ है त? प्रहरी महानिरीक्षकको उमेर हद 56, 56, 58, 60, 62 मध्ये प्रहरी महानिरीक्षकको उमेर हद कति हुन्छ त? 58 वर्ष छ है। अब त्यसै गरी प्रहरी महानिरीक्षकको पदावधि कति वर्ष हुन्छ? यसमा प्रहरी महानिरीक्षकको पदावधि भनेको महानिरीक्षक भएर कति वर्ष काम गर्न पाउने हुन्छ भने 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष मध्ये सही उत्तर चाहिँ के हुन्छ त? 4 वर्ष हुन्छ है त। अब त्यसै गरी प्रहरी हवलदारले कति वर्षको उमेरमा अनिवार्य अवकाश पाउँछन् भनेर भन्छ है। 45, 46, 47 र 48 मध्ये प्रहरी हवलदारले कति वर्षको उमेरमा अनिवार्य अवकाश? अब यो प्रहरी हवलदार मात्रै होइन, यसमा प्रहरी जवान, प्रहरी सहायक हवलदार, हवलदार र प्रहरी वरिष्ठ हवलदार समेतले है, समेतले कति वर्षको उमेरमा पाउँछन् त? 48 वर्षको उमेरमा अनिवार्य अवकाश जानुपर्ने हुन्छ है, 48 वर्ष पुगेको अवस्थामा। त्यसै गरी 28 नम्बरमा छ, प्रहरीले हैन वर्षमा कति दिन बिरामी बिदा पाउँछन् त? बिरामी बिदा है 10 दिन, 11 दिन, 12 दिन र 13 दिन। बिरामी बिदा भनेको जम्मा 12 दिन बिरामी बिदा पाउने हुन्छ प्रहरी कर्मचारीहरूले है। अब त्यस्तै अर्को छ 29 नम्बरमा, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत रहन्छ है? नेपाल प्रहरी अर्थ, रक्षा, गृह र परराष्ट्र मध्ये नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत रहन्छ है त। अब त्यसै गरी अन्तिम प्रश्न छ, नेपालमा सबैभन्दा कम बोलिने मातृभाषा कुन हो? कुसुन्डा, बनकरिया, सुरेल र खरिया मध्ये कुन हो? ल साथीहरू, यो तपाईहरुलाई होमवर्क, यसको उत्तर कमेन्ट गर्नुहोला र मेरा भिडियोहरू कस्तो लागिरहेको छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। लाइक, कमेन्ट र सेयर समेत गर्नुहोला र साथीहरूलाई समेत जानकारी गराउनुहोला है त। हस्, धन्यवाद।